सूचना र प्रविधि पछिल्लो समयमा असाध्यै धेरै महत्त्वपूर्ण क्षेत्रको रूपमा उदाएको क्षेत्र हो र अहिले हामीले देखिरहेका छौँ र सूचना र प्रविधिको माध्यमबाट एउटा समृद्धिको नयाँ आधार खोज्न सकिन्छ भन्ने कुरामा सरकार पनि एउटा प्रतिबद्धता साथ लागिरहेको छ। र हामीले जसरी पहिला कृषि, पर्यटन लगायतका विषयहरूलाई, हामीले सिँचाइ लगायतका विषयहरूलाई समृद्धिको आधारका रूपमा लिन्थ्यौँ भने पछिल्लो समय चाहिँ सूचना र प्रविधिको विषय पनि थप भएको छ यसमा। र हामी भर्खरै लगानी सम्मेलन सम्पन्न गऱ्यौँ। लगानी सम्मेलनको बेलामा पनि एउटा आइसिटी सेक्टरमा लगानी गर्न जुन विदेशी लगानीकर्ताहरूको जुन उत्साहजनक एउटा स्पिरिट देखा परेको छ र देशभित्रकै पनि युवाहरूमा एउटा जुन खालले एउटा आइसिटीको सेक्टरको विकास गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको जुन एउटा उत्साह देखा परिरहेको छ, यसलाई राज्यले सहजीकरण गर्नुपर्छ, राज्यले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ। र अहिलेको त्यसो भएर नै अहिलेको सूचना प्रविधि दिवसलाई हामीले अलि बढी महत्त्वका साथ पनि हेरेका छौँ र यसलाई हामी अगाडि बढाउन खोज्दैछौँ। र यो खोज्ने सन्दर्भमा अहिले हामी हो संसारसँग हामीलाई प्रतिस्पर्धा गर्नुपर्नेछ। संसारमा सूचना र प्रविधिको पछिल्लो समयमा धेरै ठुलो विकास भएको छ र नेपालले पनि त्यसलाई सँगसँगै त्यसलाई पछ्याउन जरुरी छ। हामी दुई ठुला देशका बिचमा छौँ र हामीले सूचना र प्रविधिको क्षेत्रमा यही हो कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा हामी त्यसमा गर्न सक्छौँ भन्ने नै देखिएको छ। त्यस कारणले गर्दाखेरिमा अन्तर्राष्ट्रिय बजारलाई ख्याल गर्दै हाम्रो राष्ट्रिय बजारलाई पनि ध्यान दिँदै हामीले सूचना र प्रविधिको क्षेत्रमा जुन हाम्रो दक्ष जनशक्ति अहिले पनि छ, यहाँ लाखौँको सङ्ख्यामा युवाहरू छन्, उनीहरूलाई सदुपयोग गर्दै हामी आफैले राष्ट्रका तर्फबाट लगानी गर्ने, निजी क्षेत्रबाट लगानी गर्ने र वैदेशिक लगानी गर्ने गरेर यो क्षेत्रको व्यापक विकासमा अगाडि बढ्नुपर्ने अवस्था ठानेका छौँ। हामीले लगानी सम्मेलनकै पहिलो एमओयुको रूपमा नेपालमा डाटा सेन्टरको स्थापना गर्ने भनेर एउटा एमओयु पनि गरेका छौँ। र यसरी हेर्दाखेरिमा हामीले जसरी अब लगानीकर्ताहरूको जुन स्थिति देखेका छौँ, हाम्रा कैयन कानुनी अडचनहरू छन्, त्यो कानुनी अडचनलाई हामीले मिलाउँदै जान्छौँ, मिलाउनुपर्छ। र अरू बाँकी कुरामा चाहिँ यहाँ नेपाललाई एउटा हाम्रो एउटा क्लाइमेटका हिसाबले पनि हामी एउटा चिसो ठाउँमा छौँ हैन, र अन्तर्राष्ट्रिय रूपमा पनि जुन हामी देखिरहेका छौँ वास्तवमा आइसिटीको हब बनाउन सकिन्छ नेपाल भन्ने ढङ्गबाट पनि हामीले सोचिराखेकै छौँ। त्यसकारण गर्दाखेरिमा यो संसारभरि चलेका जति पनि यससँग सम्बन्धित उद्योगहरू छन् ती उद्योगहरूलाई पनि यहाँ स्थापना गर्ने IT हबहरू अहिले हामीले लगानी सम्मेलनमा तपाईँले भन्नुभयो, लगानी सम्मेलनमा हामीले IT हबको कुरा, इन्क्युबेसन सेन्टरको कुरा, डाटा सेन्टरको कुरादेखि लगायत हामीले थुप्रै कुराहरू अगाडि सारेका छौँ IT सेक्टरमा। त्यो मात्रै होइन, लगानीकर्ताले चाहेका विषयहरूमा पनि हामी अगाडि बढाउने गरी सोच्दैछौँ। त्यो गरिरहँदाखेरिमा फेरि हामीले हाम्रो देशको आन्तरिक सुरक्षाको पार्टलाई पनि ध्यान दिएका छौँ हैन। हाम्रो डाटाको सुरक्षा गर्दै अरू बाँकी आइसिटीको सेक्टरमा वैदेशिक लगानी, निजी लगानी, सरकारी लगानीलाई पनि बढाएर जाने गरी हामी सोचिराखेकै छौँ। त्यस कारणले गर्दाखेरिमा यो अहिले लगानी सम्मेलनले पनि एउटा उत्साहजनक वातावरण सिर्जना गरेको देख्छु मैले। त्यसो हुँदा हामी यसलाई अलि बढी प्रायोरिटाइज गरेर हामी गइरहेका छौँ। अहिले 76 सालदेखि नै लागू भएको डिजिटल नेपाल फ्रेमवर्क प्रोग्राम यो आवश्यक प्रोग्राम हो होइन। तर यसको के थियो भन्नुहुन्छ भने यसको लगानी चाहिँ वर्ल्ड ब्याङ्कले गरेको थियो कि, अनि उहाँहरूले लगानी गरिसकेपछि हाम्रा केही इस्युहरू आए यहाँ, जस्तो कतिपय शर्तहरू हुन्छन् त्यही कुराहरूमा इस्युहरू आए। इस्युहरू आइसके पछाडि हामीले हाम्रो आवश्यकताको क्षेत्र हामीले पहिचान गऱ्यौँ होइन। जस्तो 8वटा क्षेत्रहरू त्यहाँ पहिचान गरिएका छन्, 80वटा पहलहरू छन् होइन, ती कुराहरू ठिक छन्। तर पनि अब हामीले कुन कुरालाई लोनबाट गर्ने, कुन कुरालाई गभर्मेन्ट आफैले गर्ने भन्ने हाम्रो आफ्ना प्रायोरिटी पनि छन्। त्यसो भएको हुनाले एउटा ब्रोडब्यान्ड बिछ्याउने भन्ने कुरामा चाहिँ हाम्रो दूरसञ्चार प्राधिकरणले ऋण लिएर ब्रोडब्यान्ड बिछ्याउन जरुरी छैन, हामी आफै नै सक्छौँ भन्ने भएर अरू बाँकी कार्यक्रम चाहिँ डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत अरू बाँकी कार्यक्रम चाहिँ गरेर जाने भन्ने नै हो। र यो पछिल्लो समयमा अहिले आउँदाखेरिमा हामीले केही कार्यक्रमको रिभ्यू गर्नुपर्ने भएको हुनाले हामीले केही रिभ्यू गरेका छौँ र त्यो हामीले गरेको समीक्षालाई वर्ल्ड ब्याङ्कले आफ्नो बोर्ड मिटिङमा लगेको छ। त्यहाँबाट पारित भएर आउने बित्तिकै यो कार्यक्रमलाई हामीले एग्रेसिभली अगाडि बढाउँछौँ र हामीले वैदेशिक लगानी यसमा खोज्दै गइरहेका पनि छौँ। यदि सम्भव भयो भने नेपाल सरकार आफैले लगानी गरेर भए पनि यो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्नेमा एउटा भएको छ। र हाम्रोमा अलिकति समस्या के छ भन्नुहुन्छ भने यो सबै कार्यान्वयन गर्नको निम्ति एउटा सिङ्गल संरचना छैन हैन। हामी विभिन्न जस्तो 8वटा सेक्टर भन्छौँ, हाम्रो कृषि हो, पर्यटन हो, ऊर्जा हो, सहरी विकास हो, यिनी सेक्टरहरू सबैमा फेरि हाम्रो आफ्ना मन्त्रालयहरू छन्। त्यसो भएको हुनाले हामी एकै ठाउँबाट वान डोरबाट अनि यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा संरचना।
सुधार पनि आवश्यक छ भनेर हामी भनिरहेका छौँ। त्यो संरचनाको सुधार पनि गर्न सक्यौँ भने डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई दृढतापूर्वक ढङ्गले, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दा साँच्चीकै नेपाललाई एउटा डिजिटल ट्रान्सफर्मेसन गर्ने, देशलाई समृद्धिको नयाँ आयाममा पनि पुर्याउने र फेरि अरू बाँकी सबै हामीले जे गर्न खोज्दैछौँ हैन, देश विकासका कुराहरू पनि योबाट अगाडि बढ्छन् भन्ने लागेको छ र हामीले डिजिटल नेपाल फ्रेमवर्कलाई समीक्षासहित अगाडि बढाउने प्रक्रियामा छौँ। अन्तर्राष्ट्रिय रूपमा अहिले डिजिटल इकोनोमी भन्ने कुरा धेरै नै बढ्दै गइरहेको छ र कैयन देशहरू जो आर्थिक रूपमा धाराशायी बन्दै थिए ती देशहरूले आफ्नो आर्थिक उत्थान आइसिटीको क्षेत्रबाट गरेका छन् भन्ने कुरा पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय हामी श्रीलङ्काकै अनुभव पनि हेर्न सक्छौँ, अन्यत्र पनि हेर्न सक्छौँ, त्यो देखिन्छ होइन। र हाम्रै देशमा एउटा अनौपचारिक अध्ययन हो होइन, अनौपचारिक अध्ययनबाट पनि के देखा परेको छ भन्नुहुन्छ भने 67 66 67 अरब रुपियाँ वैदेशिक मुद्रा आर्जन भइरहेको छ भन्ने कुरा देखा पर्छ र 1 लाख युवाहरू यो क्षेत्रमा क्रियाशील छन् र उनीहरूले वैदेशिक मुद्रा आर्जन गरिरहेका छन् भन्ने कुरा पनि हामी त्यो देखिरहेका छौँ। जबकि अहिलेसम्म हाम्रोमा एउटा सबै युवाहरूलाई बसेर काम गर्न सक्ने खालको IT हबको व्यवस्था हामीले गर्न सकेका छैनौँ होइन। त्यो गर्ने प्रक्रियामा हामी छौँ, अगाडि बढ्दैछौँ। सम्भवतः हामी छिटोभन्दा छिटो त्यसलाई अब अगाडि बढाएर जान्छौँ। अब त्यस कारण हामीले यी सबै कुराहरूको जुन सम्भावना छ, दक्ष लाखौँको सङ्ख्यामा र हरेक वर्ष करिब 10,000 युवाहरू आइसिटी सेक्टरबाट उत्पादन हुन्छन् हाम्रो यहाँ। त्यसले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यहाँ दक्ष जनशक्तिको कमी पनि छैन। त्यसकारण कम लागतमा यहाँ IT उद्योगहरू फस्टाउन सक्ने सम्भावना पनि छ र फेरि यो घाटाको उद्योग होइन, यो मुनाफामै जान्छ। र हामीले त हेऱ्यौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने धेरै टाढा पनि पुग्नु पर्दैन, इन्डियाको मार्केट मात्रै हेऱ्यौँ भने पनि हामीले धेरै गर्न सक्छौँ यहाँबाट। झन् अब बाहिर युरोप अमेरिकाका मार्केट त छँदैछन्, त्यहाँ काम गरिरहेका पनि छन् हाम्रा युवा साथीहरूले, तिनीबाट त भइराखेकै छ। तर यसलाई के गर्न जरुरी छ भन्नुहुन्छ भने यसलाई राज्यले एउटा उसमा ल्याउने के, त्यसलाई एउटा संस्थागत ढङ्गले यसलाई विकास गर्ने, उनीहरूलाई प्रमोसन गर्ने, प्रमोट गर्ने, त्यसपछि राज्यमा करको दायराभित्र पनि लिएर आउने होइन। जस्तो अब बाहिर जाँदाखेरिमा अब निर्यात, अब सेवा निर्यात गरे बापत हामीले त्यति धेरै धेरै कस्ट नलगाइदिने, अब मुद्रा आर्जन गर्दाखेरिमा देशमा वैदेशिक मुद्रा आउने भनेको ठुलो कुरा हो नि त यो त होइन। त्यस कारणले गर्दाखेरिमा यसका थुप्रै आधारहरू, मुख्य आधार भनेको के हो भने हाम्रो जनशक्ति नै हो। जनशक्ति मुख्य आधार हो। त्यसपछि हाम्रो नीति योजना कार्यक्रमहरू हुन्। नीति योजना कार्यक्रम र जनशक्तिलाई एक ठाउँमा जोड्न सक्यौँ भने हामीले सरकारी, निजी अनि साझेदारी यो तिनै तहबाट पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने नै देखिन्छ। र पछिल्लो समयमा युवाहरू यसमा बढी उत्साहित पनि मैले देखिरहेको थिएँ। त्यस कारणले गर्दा यो समृद्धिको नयाँ आधार बन्न सक्छ भनेर हामीले भनेका हौँ। कम रिस्कको यो क्षेत्र हो भन्ने पनि मलाई एकदमै लागिरहेको छ आफू यहाँ बसेर काम गरिरहँदाखेरिमा। त्यस कारणले गर्दाखेरिमा यसलाई समृद्धिको नयाँ आधारकै रूपमा हामीले विकास गरेर जानुपर्छ भन्ने कुरा नै हो। पछिल्लो समयमा हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी यति बेला छौँ र नयाँ संविधान जारी गरेका छौँ, नयाँ संविधानमा प्रष्टसँग हामीले अभिव्यक्तिको स्वतन्त्रताको प्रतिको प्रतिबद्धतालाई त्यहाँ व्यक्त गरेका छौँ। र आजका दिनमा अभिव्यक्तिको स्वतन्त्रता हाम्रो सबैभन्दा ठुलो कुरा हो र हामीले हरेक कानुन बनाउँदा, काम गर्दा, सबै जेसुकै गर्दा पनि हामीले अभिव्यक्तिको स्वतन्त्रतालाई केन्द्रबिन्दुमा राख्ने गरेका छौँ। यो अरू कति कैयन अराजकताहरू हुँदाहुँदै पनि फेरि हामी कहाँनिर एउटा सचेत छौँ भने अभिव्यक्तिको स्वतन्त्रताप्रति कसैले पनि नेगेटिभ धारणा बनाउनु हुन्न भन्ने कुरामा हामी सचेत छौँ। त्यसो भएर अब यो एउटा सरकार, अहिलेको सरकार पनि त्यो कुरामा प्रतिबद्ध छ। र अर्को कुरा तपाईँले पछिल्लो समयमा जे भन्दै आउनु भएको छ, मैले दोहोरो रूपमा हेर्न आग्रह गर्छु कि कतैबाट कसैले गल्ती गर्छ, व्यक्तिले गल्ती गर्यो अथवा कुनै अब मिडियाले नै गल्ती गर्यो भने पनि त्यो एउटा कानुनी दायरामा आउने कुरा एउटा कुरा हो, तर त्यो आउँदै गर्दाखेरिमा अभिव्यक्तिको स्वतन्त्रताको हनन भयो कि भएन भन्ने कुरामा अलिक बढी ध्यान दिनुपर्ने हामीले छ। त्यसकारण त्यो अभिव्यक्ति स्वतन्त्रतामा हनन नहुने गरेर अरू नियमनहरू गरेर जानुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ, हामी पनि प्रतिबद्ध छौँ र त्यही अनुसारको हामीले नियम कानुन बनाइराखेका छौँ। र पछिल्लो समयमा कन्टेन्टका कुराहरू पनि छन् होइन। कन्टेन्टमा कसरी जाने त भन्ने विषयमा एउटा कस्तो भएको छ भन्नुहुन्छ भने अब हाम्रो सबै क्षेत्रमा अलिकति अराजकता बढेकै छ, नेगेटिभ ट्रेन्ड हाबी भएकै छ, चाहे त्यो राजनीति हेर्नुहोस्, पत्रकारिता हेर्नुहोस्, अरू सबै क्षेत्रमा पनि त्यो भएको छ। यो सबै गर्नलाई किन यस्तो भइरहेको छ भन्दाखेरिमा हामीले राज्यको तर्फबाट गर्नुपर्ने प्रयत्न पनि टाइममा गर्न सकेका छैनौँ। जस्तो आम सञ्चार ऐन हामी अब अहिले संसद लाने प्रक्रियामा छौँ होइन। त्यो गर्दै गर्दाखेरिमा एउटा मिडिया लिटरेसी जरुरी छ आजका दिनमा होइन। त्यस कारणले गर्दाखेरिमा पोजिटिभ कन्टेन्टको डेभलपले के असर गर्छ, कस्तो पुऱ्याउँछ भन्ने कुरा मिडियामा साथीहरू रहरले आउनुहुन्छ होइन, एउटा खालको आवश्यकताले पनि आउनुहुन्छ, तर त्यहाँमा कसरी टिक्ने, कसरी बस्ने र मिडियालाई र एउटा पोजिटिभ दृष्टिकोणमा कसरी अगाडि बढाउने भन्ने विषयमा त्यो खालका अब हाम्रा विभिन्न सङ्घ संस्थाहरू अथवा सरकारका तर्फबाट पनि त्यो खालको अलि बढी जुन तहको एउटा क्रियाशीलता हुनुपर्थ्यो, त्यो तहको नभइराखेको स्थिति महसुस भएको। त्यसकारण हामीले अहिले जुन आम सञ्चार ऐन हामी बनाउँदैछौँ होइन, अहिले अर्थ र कानुनको प्रक्रियाबाट अगाडि बढ्न खोज्दैछ, त्यसमा चाहिँ हामीले यो प्रतिष्ठान पनि गठन गर्ने र प्रशिक्षण प्रतिष्ठान भइसके पछाडि त्यसले चाहिँ सम्पूर्ण मिडियाको सेक्टरमा त्यसले अगाडि बढाउन सक्छ भन्ने हामीले सोचेका छौँ। त्यस कारणले गर्दा यो अभिव्यक्तिको स्वतन्त्रता हनन हुन नदिने कुरामा हामी एकदमै सचेत छौँ, किनकि यो विषय राजनीतिक स्वतन्त्रतासँग जोडिन्छ। हिजो राजनीतिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता जोडिएकै भएर हामी एक ठाउँमा थियौँ भने आज यो लोकतन्त्र गणतन्त्र सबै कुरालाई जोगाउनको निम्ति र सुदृढ र व्यवस्थित गर्नको निम्ति पनि अभिव्यक्तिको स्वतन्त्रता अत्यावश्यक कुरा हो, त्यो सँगै राजनीतिक स्वतन्त्रता पनि अत्यावश्यक कुरा हो भन्ने कुरामा सचेत छौँ। त्यस कारणले गर्दा यो यदाकदा घटनाहरू घटेर त्यस्तो कतै केही भएका छन् भने पनि त्यसलाई फेरि समयमै करेक्सन गर्ने सच्याउने कुराले नै ठिक ठाउँमा हामीलाई लैजान्छ भन्ने लाग्छ र हामी यसप्रति अत्यन्तै सचेत छौँ। र यस सन्दर्भमा म त एकदमै शुभकामना पनि भन्न चाहन्छु। हामी विश्व प्रेस स्वतन्त्रता दिवसको सङ्घारमा पनि छौँ होइन, त्यसकारण सबै श्रमजीवी पत्रकारिता क्षेत्रमा रहनुभएका सबै सबै अभिव्यक्तिको स्वतन्त्रताका पक्षधर सबै सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हरदम अभिव्यक्ति स्वतन्त्रताप्रति चनाखो हुन पनि एकदमै आग्रह गर्न चाहन्छु। सरकार यसप्रति एकदमै प्रतिबद्ध छ भन्ने कुरा पनि राख्न चाहन्छु। मिडियाका माध्यमबाट यसमा अवेरनेस गर्न जरुरी छ होइन, वातावरण जोगाउन के गर्नुपर्छ, के गर्नुहुन्न, राज्यका तहमा कस्ता नीति नियम बनाउनुपर्छ, कानुन कस्ता बन्नुपर्छ, स्वयं पब्लिकले कसरी ध्यान दिनुपर्छ र हामी सबै सचेत नागरिकको दायित्व कर्तव्य के हो यसमा भन्ने विषयमा पनि अलि बढी अवेरनेस पनि जरुरी छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो नाराका विषयमा जुन जसरी आयो त्यो आफैमा सकारात्मक छ र हामीले मिडियाका साथीहरूले पनि अब आफ्नो यो मुख्य नारा नै भइसके पछाडि यो नाराकामा केन्द्रित रहेर विभिन्न आर्टिकलहरू लेख्ने, कार्यक्रमहरू बनाउने, त्यस्तै अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू पनि गर्नुपर्छ। सरकारले पनि त्यसतर्फ ध्यान दिने नै छ र यो त्यस अर्थमा पनि यो हाम्रो क्लाइमेट चेन्जबाट पर्ने प्रभाव, त्यसबाट मान्छेको जनजीवनमा आउने कष्टकर अवस्था, यो सबैको पनि अन्त्य गर्नको निम्ति पनि वातावरण जोगाउनु त हाम्रो कर्तव्य नै हो। त्यस कारणले यो ठिक छ भन्ने लाग्छ मलाई। हामी यहाँ अहिले आउँदाखेरिमा सञ्चार क्षेत्र वास्तवमा दिनदिनै परिवर्तन हुने क्षेत्र हो र यो विगतको तुलनामा आज हामी हिजो जुन बेला हामी धेरै पर पनि पुग्नु पर्दैन जस्तो मलाई लाग्छ, 62-63 भन्दा पनि हामी धेरै अगाडि आइसक्यौँ होइन। डिजिटल एउटा सूचना र प्रविधिको विकासले मिडियामा पनि तीव्रतामा विकास गरेको छ, फरक सेक्टरहरू यहाँ निर्माण भएर आएका छन्। यो सबै कुरालाई समेट्नको निम्ति हामीले यहाँ एउटा कानुन चाहिँ समसामयिक कानुनमा परिमार्जन हुनुपर्छ, नयाँ कानुन बन्नुपर्छ भन्ने एउटा मान्यता अनुरूप हामीले यहाँ कानुन निर्माणका कामहरू अगाडि बढाएका छौँ। अहिले मिडिया काउन्सिल ऐन होइन, जस्तो हाम्रो जुन बेला हामीले एउटा प्रिन्टेड मिडियालाई मात्रै मिडिया बुझ्थ्यौँ, त्यो बेला बनेको प्रेस काउन्सिल अब विस्थापित हुनुपर्छ र त्यसलाई मिडिया काउन्सिलले विस्थापन गर्नुपर्छ भनेर मिडिया काउन्सिल ऐनलाई अहिले हामीले संसदमा दर्ता गरेका छौँ। त्यसै गरेर मैले अघि पनि भने आम सञ्चार सम्बन्धी ऐन अहिले अर्थ र कानुनको सहमति लिने प्रक्रियामा अगाडि बढेको छ र सामाजिक सञ्जाल पछिल्लो समयमा विकास भएको एउटा मिडियाको प्लेटफर्म जस्तो पनि र सोसल साइट जस्तो पनि ढङ्गले जुन ढङ्गले विकास भएको छ यसलाई पनि व्यवस्थित गर्न जरुरी छ र यसका लागि पनि कानुनमा यो अर्थको पनि सहमति लिएर कानुनमा पुगेको छ र अब यो क्याबिनेट जाने प्रक्रियामा छ। त्यसकारण हामीले यो आम सञ्चारसँग सम्बन्धित रहेर थुप्रै कानुनहरू हामी यहाँ बनाउने प्रक्रियामा छौँ, बनाइरहेका छौँ। प्रसारण ऐनहरू धेरै पुराना छन्, विज्ञापन ऐनहरू धेरै पुराना छन्, तिनलाई पनि हजुर त्यो सामाजिक सञ्जालमा त्यही त भयो होइन। सामाजिक सञ्जालसँग सम्बन्धित कानुन पनि अब थिए थिएन, त्यो त नयाँ कुरा भयो। अब साइबर सुरक्षा ऐन भनेर हामीले अहिले नयाँ हामीले होइन त्यो तयारी गरिरहेका छौँ। IT बिलसँग सम्बन्धित रहेर साइबर सुरक्षा केन्द्र स्थापना भएको छ पहिलोपटक नेपालमा होइन। यी थुप्रै कामहरू हामीले केही सुरुवात गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा अहिले जसरी एउटा आम सञ्चारसँग सम्बन्धित रहेर अभिव्यक्ति स्वतन्त्रता भनिरहँदाखेरिमा यसलाई कसरी एउटा काममा इन्फ्लुएन्स गर्ने भन्ने ढङ्गबाट पोलिसीमै इन्फ्लुएन्स गरेर सम्भव छ होइन, एउटा एउटा विषयमा निर्णय गरेर सम्भव हुने कुरा होइन भन्ने कुरा छ। र सरकारले मिडियालाई उद्योगको रूपमा स्थापित गर्नुपर्छ भनेर पनि न्यूनतम साझा कार्यक्रममा ल्याएकै कुरा छ, त्यसलाई हामीले अगाडि बढाएका छौँ। र विज्ञापन बोर्डबाट हाम्रो जुन एउटा समानुपातिक विज्ञापन अनि सरकारी विज्ञापनहरूको जुन लोकल सरकारी विज्ञापनका विषयका जुन त्यो पनि कुराहरू थिए, समस्याका कुराहरू थिए, त्यसलाई पनि हल गर्ने हामीले प्रयत्न गरेका छौँ। र वान डोर सिस्टमबाट लैजाने र मिडियामा नपुग्ने विज्ञापनहरू बाटामा चुहाट हुनेहरूलाई रोक्ने गरेर हामीले त्यसलाई संशोधन गरेका छौँ र ऐन बनाउने प्रक्रियामा पनि छौँ। त्यस कारणले गर्दाखेरिमा यो आम सञ्चारसँग सम्बन्धित रहेर धेरै कानुनहरू यहाँ बनेका छन्। हाम्रो सूचना प्रविधि दिवस पनि भएको हुनाले सूचना र प्रविधिका क्षेत्रका कानुनहरू पनि हामी बनाएर अगाडि बढाएका छौँ। IT bill हामी बढाएका छौँ, दूरसञ्चार ऐन हामी बनाउँदैछौँ, अगाडि बढाउँदैछौँ। र त्यो अब निजी रूपमै डाटा सेन्टर आइसक्ने भइसके पछाडि विभिन्न खालका नयाँ नयाँ हाम्रा जुन आइसिटीमा विकास भएका चिज यिनका लागि अध्ययन गर्ने, यिनका मापदण्ड बनाउने काममा पनि हामी लागिरहेका छौँ। एआई, ब्लकचेन जस्ता नयाँ नयाँ प्रविधिहरू विकास भएका छन्, तिनलाई पनि कसरी हामीले रिकग्नाइज गर्ने, कसरी चिन्ने भन्ने विषयमा पनि मन्त्रालयमा एउटा छलफलको एउटा अगाडि हामी बढाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो सबै काम गरिरहँदाखेरिमा हामीले आम सञ्चार क्षेत्रको पुनर्संरचना जरुरी छ। पिएसपीको बिल अहिले हाम्रो संसदीय समितिमा छलफलको दफावार छलफल सुरु भएको छ हिजोबाट। हामी यसलाई छिटोभन्दा छिटो अगाडि बढाउँछौँ र आम सञ्चार क्षेत्रको पुनर्संरचना गर्ने गरी हामी जान्छौँ।